चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो।
यो यसरी लिनुपर्छ
यदि जेनजी आन्दोलनले त्यो तीव्रताको साथ सुशासनको विषय, निरङ्कुशताका विरुद्ध, जाल झेल र षड्यन्त्रका विरुद्ध आवाज नउठाएको भए पनि सायद यो एकता यति छिटो र यति तीव्रताका साथ हुने थिएन होला।
हो, यसरी हो। परिवर्तन हुनुको कारण यो भन्नुभयो नि त। नहोला।
त्यसकारण मैले ती जेनजी युवाहरू जो साँचो अर्थमा पवित्र मनले भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेतृत्वको रूपान्तरणका पक्षमा आवाज उठाए, तिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र 24 गतेका दिन जसरी घुसपेट भयो, हाइज्याक भयो, विध्वंस भयो, हामी सबैको निम्ति त्यो गहिरो शिक्षा लिनै पर्ने। अहिले मैले भने राष्ट्र असाधारण सङ्कटमा गयो। त्यसकारण वस्तुगत र आत्मगत दुवै कारणले यो एकता अनिवार्य हुन गएको हो र यो रणनैतिक रूपले, सैद्धान्तिक रूपले, दीर्घकालीन दृष्टिकोणले नै यो एकता आवश्यक र सम्भव भएको हो। कमरेडहरूको ध्यान यतापट्टि अलिक गहिरो गरी यो दुईटा परिस्थिति नभएको भए सायदै गाह्रो हुन्थ्यो। कमरेडहरू, यो हल त्यही हल हो। म अहिले लामो समीक्षा गर्ने समय छैन। हामीले 74मा चुनावसँगै लड्ने भनेर हामीले एउटा कार्यगत एकता वामपन्थीको बिचमा भनेर नेकपा एमाले र माओवादी केन्द्रको बिचमा गरेको हल पनि यही हो। अनि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि दुईटा अध्यक्षको व्यवस्था थियो, तपाईँ हामी सबैलाई सम्झना छँदैछ। तर म अध्यक्ष त थिएँ, तर नामको अध्यक्ष थिएँ, कामको चाहिँ म अध्यक्ष थिइनँ। सायद तपाईँहरूले यो सम्झिनु भएको होला। यो त्यही हल हो जुन हलमा पहिलोचोटि अध्यक्षको हैसियतले बैठकको अध्यक्षता गर्ने मैले अवसर प्राप्त गरेको थिएँ। मलाई लाग्छ यहाँ सबै नेता कमरेडहरू हुनुहुन्छ, तपाईँहरू सबैले सम्झिनु भएको होला त्यो बैठक। त्यस्तो बैठक हुन गयो। मैले अध्यक्षको हैसियतले कार्यकारी भूमिका सहित सञ्चालन गरेको बैठक थियो त्यहाँ। त्यो बैठकमा उद्घाटनको बेला।